कहिले गर्नुभएको? पठाइदिनु। ओइ खाजा खाऊ खाजा। निकै गर्दो रहेछ कसौली। ल जाने बेलामा आमा निकै ठुलो निकाल ल बस ल गएको।
हस्, बाई बाई।
म कता गएको भनिदेऊ त साथीहरूलाई।
अहिले चाहिँ साथीहरू, अनिल दाइ चाहिँ माछा मार्नु जानुहुँदैछ। भरे माछा ल्याउनु भयो भने पकाएर खानेछौँ, ल्याउनु भएन भने चाहिँ फेरि पुसरै अनिल दाइ।
ल साथीहरू, फेरि पनि आज म चाहिँ खोलातिर जाँदैछु होइन, बल्छी खेल्नको लागि जाँदैछु है। अहिले चाहिँ माछा मार्ने सिजन हो होइन। साथीहरू हेलो हाई सेवा नमस्ते है, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रोड नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा म आइसकेको छु है। अनि आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। सधैँ मस्त व्यस्त खुसी पनि रहनुहोस् है। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ है। अनि अहिले चाहिँ हाम्रोतिर खासै काम छैन कि, त्यही भएर म चाहिँ खोला डौडेको है। माछा चाहिँ ल्याउनु स्याउनु छैन, खोला गयो दिनभरि है, टाइम पास जस्तै भइरहेछ। खोलामा माछा प्रशस्तै छ, तर खोलामा माछा पर्नुको लागि चाहिँ तपाईँहरूको यसरी भल चल्नुपर्छ अरे कि, मेरो बाबाले भन्नुभएको। यसरी भल चलेर चाहिँ तपाईँको त्यहाँको खोलाको ल्याउहरू चाहिँ खलातखुलुत बगाएर सबै लानुपर्छ अरे। त्यसपछि चाहिँ माछाले खाने कुरा खोलामा नभएपछि चाहिँ बल्छीमा टुङ्छ भन्नुहुन्थ्यो। अनि हामी पनि आज तिन चारजना सल्लाह गरेका छौँ खोला जाने। अनि यता तलतिरको हाम्रो भाइ दाजुहरू पनि हुनुहुन्छ, ज्याक्स ब्रोदर अनि सूर्य भाइहरू। आज हामी चाहिँ तिन चारजनाको टिम खोलातिर जाँदैछौँ मजाले। जे होस् माछा नमारे पनि हामी भरपुर रमाइलो चाहिँ गर्छौँ कि, खोलामा गएर आनन्द लिन्छौँ एकदमै। सो एकदम हेरेर तपाईँहरूले हामीलाई साथ दिनु होला है।
कराई माछा कति खाने हो? त्यहाँ ठिक्कै यहाँ बाटोमा बसिराख्नु टोपी सोपी थापेर। मकै भात के मुसाले यति साह्रो खायो? आमा, मेरो त झन् अनि एउटै छैन घटेपट्टि त। जङ्गलको छेउमा पऱ्यो कि लोथर्के मुसा सबैले खाएर के। एउटा ल एउटा ल्याइदिउँ ल, माऱ्यो भने के गर्नु अब, माऱ्यो भने छिमेकमा बाँडीचुटी खानुपर्छ नि। म चाहिँ हाम्रो जेके ब्रोदरको घरमा आइसकेँ। आज हाम्रो जेके ब्रोदर पनि हामीसँग फिसिङ गर्न जाँदैछ। टक्क आज चाहिँ बबाल रमाइलो हुने हो।
के गो सक्नुभयो? दुध दुईजना छ ताँको नि।
के गर्यो बुढो मान्छेले?
4000 चाहिँ ए 2000 पुगेन भन्थ्यौ।
भाँची पठाउनु भयो कि के हो? पठाइदिनु भएको? पठाइदिनु भएको?
4400 भनेको 2400मा पठाइदिएको
ल है साथीहरू, हामी चाहिँ भेला हुँदै जाँदैछौँ। यहाँ हामी जयके दाजुसँग भेट भइसकेको छ। अब यता तलतिर हाम्रो दुईजना लाठे लाठे केटाहरू छन्।
भएको थियो हौ।
अब लाठे केटाहरू चाहिँ खोलामा किन लानुपर्छ भने खोला एकदमै ठुलो छ क्या, भरै जाने गरी तर्नु सर्नु पर्ने हुन्छ ओक्रा ठाउँतिर।
त्यही भएर लाठे लाठे केटाहरू, बलियो बलियो केटाहरू लानुपर्छ।
ल जाऊ, खाना खाइसकिस्? खाना अँ तल घरमा आइज है। जाउँ न तलमा। काँक्रा कतिको छ? एक लोट भोसु लैजाउँ भनेको उठेर।
काँक्रा लाम तल छ काँक्रा मेरो तलमा छ खतरा।
म बुझ्छु है त बा, भाउ के रहेछ? छ रहेछ। यो ठिक्क ठिक्कको भएको छ। ल जाउँ, सकिस्?
भाँचिकाको टाँगो
केटा रेडी रहेछ सबैजना यार। भाँची गएको कसरी भाँचिन्छ हौ?
भाँचेको थिएछ। बेलुका भाँचेको फेरि पुरानो थिएछ त्यो बेलुका भने फेरि उधौँ त थप्दै थप्दै गएर तल फेरि तल कि वापस आएर यहाँ माथि आउनुपर्छ।
माछा पर्छ।
कहाँ बुझ्नु त्यहाँ पर छ सय पऱ्यो।
ल ल।
ठिक्क अहिले ठिक्क ठिक्क
100वटा चाहिँ गफ नलाए मुला।
हौ
छैन ल हौ। 25-30वटा चाहिँ सकिएको लागेको। त्यो यस्तो हुन्छ नि त, एकैचोटि जाँदैन नि त। अब तेरो एक लोड जाने भएपछि।
अहिले ठिक्क ठिक्क छ के। छ के ठिक्क ठिक्क चाहिँ।
ल, म चाहिँ बुझ्छु, नत्र म निस्किँदैछु कि लगेर जान्छु। यता छरछिमेकको छ।
यसो 200-300 भने मासु यति लगाउँछ नि त।
हो त, बेच्ने सिस्टम गर्नुपर्छ कि गाउँमा। हेर्नु नि साथीहरू, अब आलु हेर, अहिले मैले 10-15 हजारको बेचेँ, त्यति भए पनि सेभ भयो पैसा। हँ?
के गरेछ केटाहरूले त?
के काटेको?
मेसिन हो।
मेसिन हो घाँस काट्ने। आमा। ल साथीहरू, हामी चाहिँ अब खोला आइपुग्नु पुग्न लाग्यो है। लगभग हामी चाहिँ अब आधी घन्टा जति ओह्रालो झरिसक्यौँ। आजको मौसम चाहिँ तपाईँको पानी पर्ला पर्ला जस्तो छ, तर परी चाहिँ हाल्दैन होला। आज माछाको सुप खानुपर्छ है केटा दौड।
अस्ति साल खतम बनाएँ नि मैले त।
हो, ए चिप्लो चिप्लो बाटो। ए यहाँ रहेछ बुढो माछा, ठिक्क तपाईँलाई भेट्नु भन्दै थियो, ठिक्क भेटेछ। ए साथीहरू, अब चाहिँ हामी खोला आइपुग्यौँ। अब बल्छी खेल्छौँ मजाले। पिखुवा खोला हो यो चाहिँ हाम्रो चाहिँ नि के अरे पाङसाङ गाउँको पुच्छरबाट बग्ने खोला। यो खोला चाहिँ बग्दै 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 तपाईँको तल अरुण नदीमा मिसिन्छ। यहाँ बस्नुपर्ने हो। ओइ केटा ल सुरु। यो चाहिँ माछा बोक्ने फिफी भन्छ है हाम्रोतिर चाहिँ होइन, जेक्स ब्रदरले। तपाईँ आफैले बुन्नु भएको यो? हे कसम, राम्रो छ त नि।
केटाहरूले। पहिलाको बुनेको यस्तै बोक्दो रहेछ देखि। पहिला बुनेको चाहिँ केटाहरूले बोक्दो रहेछ र त्यो पोहोर बुनेको रबीले ल्याएछ।
यो खोला त सानै रहेछ नि। यो चाहिँ माछालाई चारो है, यो चाहिँ उन्नुपर्छ हुकमा, बल्छीमा, अनि थाप्नुपर्छ। टाउकोबाट उन्नु। यो भित्र त जुका त लास्टै रहेछ। आमा, कसम। भएको तेरो? भएको? ए। खोइ जेक्स चाहिँ? ल साथीहरू, सुरु भयो, बल्छी थाप्ने सुरु भयो।
तर पनि एकदम आनन्द भन्ने चाहिँ आइरहेको छ कि, साह्रै मजा आउँछ कि खोलामा चाहिँ। त्यही भएर म चाहिँ खोला एकदम आइराख्नु मन लाग्छ। यहाँ हाम्रो जेक्स ब्रदरले पुरै माछा एकदम मजाले चाहिँ नि थापिराख्नु भएको छ। अरू साथीहरू तलतिर। ओइ खाजा खाऊ खाजा। हो त्यहाँ डुबाइराख्न, यहाँ पर हाम्रो डुबाएको छौँ, यहाँ माथि लिन, यहाँ राख्न हो यहाँ। ओ जेक्स खाजा खाऊ। त्यो भात खोल न, खाऊँ न सबैको भातै त होला सबैको है। आमामामा टन्नै छ त भात त केटोको त। तपाईँले
होइन।
पिरो। ल दर्शक साथीहरू, हामी चाहिँ अब खाजा खाने कार्यक्रम हुँदैछ है। खाजा खाँदैछौँ। माछा चाहिँ हामीले मारेको छैन अहिलेसम्म। अब यस्तै हो कहिले बेला अब। हजुर बल्छी हालिदिन्छ है, मासतिर नलगाउँ। पिरो हालेको होला, मेरोमा चाहिँ नहालै, पिरो हालेको छ नि। त्यो तरकारी उता लगाइदिनु नि, केटाहरूको पिरो रहेछ। हो त्यहाँ निकालेर खानु नि अलिकति। चम्ची नलिएको आज? चम्ची ल्याउनु पर्छ नि यार। खाजा खाइँदैछ है साथी हो। माछा पनि मारिएन आज, घरवालीले खेल्छ होला होइन साथी हो। निकाल जाइकेले जाइकेले एउटा निकै गर्दो रहेछ कसो नि। लाउनु न फेरि।
तरकारी हो।
त्यो जिरो काट्दै बल्ल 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 बुढो मान्छेले यार। कहाँ थाप्नुहुन्छ? मान्छे अझै थियो केटोको तल यार। निस्को निस्को। अब चाहिँ हामी फर्किने बेला हुँदैछ है। माछा चाहिँ खासै मारिएन, अब 15 मिनट जति थापेर ल यस्तो खोलामा चाहिँ हामी फिसिङ गर्दैछौँ है साथीहरू। कठेला हो। ल ल ल गोजीमा लाग्यो। गने होला।
ल माछा माछा माछा
आहा यार, ओ
माछा है माछा, ठुलो माछा पऱ्यो।
मजाले उडिँदो रहेछ नि त।
फर्स्ट हो फर्स्ट।
फर्स्ट दिनभरिमा जाने बेला एउटा पाऱ्यो।
ल ल
ल
ल ल हस् ल
नि। आहा ल साथीहरू, हामी चाहिँ अब फर्किँदैछौँ है। माछा चाहिँ आज खासै मारिएन, मैले चाहिँ एउटा पारेँ है। अनि हाम्रो बबी अङ्कलले एउटा, हाम्रो दाजु चारजनाको मार्नु भएको छ। अब रात पनि पर्नै लाग्यो, अब फर्किन्छौँ है। ल जाने बेलामा आमा निकै ठुलो निकाल्नु भयो। मुनिबाट, माथिबाट पनि मुनिबाट हो। कस्तो सुवादले खाएछौ। सबभन्दा गत्तालो त अहिलेको हो। ए अघिकोतिर पनि ठुल्ठुलै रहेछ। जाऊ जाऊ जाऊ, होइन खोइ राजे, ओ लु जाउँ न।
जाऊ जाऊ जाऊ
रात पऱ्यो रात पऱ्यो, घर जाउँ, घर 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 जाउँ जाउँ जाउँ। माछा माछा हेर्नुहोस् है, माछा आजको माछा।
यो गत्तालो छ।
अब चाहिँ हामी फर्काउँदैछौँ।
गत्तालो छ।
एउटा चाहिँ निकै गत्तालो रहेछ। कहाँनिर पारिस? उता झऱ्यो एउटा। के के हो?
अर्को।
केटोले एउटा त यत्रो निकाल्यो नि।
कहाँनिर?
अब?
फेरि छुटी गएकै मेरो राम्रो।
ल साथीहरू, हामी चाहिँ खोलामा आज यो पिखुवा खोलामा बल्छी खेलेर अब फर्किँदैछ। रात पनि पर्न लाग्यो। आज चाहिँ निकै टाइम हामीले बल्छी खेल्यौँ होइन, माछा परेन खासै। मैले चाहिँ एउटा पारेको छु दिनभरिमा। म चाहिँ अनि साथीहरू कि जहिले पनि म खोला आउँछु है, म चाहिँ माछा धेरै पार्दिनँ कि, त्यस्तो अब खासै तरिका पनि नभएर होला होइन। अरू साथीहरूले चाहिँ तिनवटा परेर तिनवटा परेर जति पार्नु भएको छ, खासै ठुङ्दै पनि छैन रहेछ। यो पनि एउटा यसको पनि समय हुन्छ ठुङ्ने होइन। अनि यो खोलामा चाहिँ बाढी बेसरी ठुलो आउनुपर्छ कि भल आएर चाहिँ खोलाको लेउहरू चाहिँ मजाले बगायो भने चाहिँ यो बल्छीमा टुङ्छ भन्छ। अनि हाम्रोतिर चाहिँ अहिले यो वाइपिन्चा भन्छ, खोलामै पाउँछ त्यो चाहिँ अलिक लेकतिर। अनि त्यसलाई चाहिँ फर्काएर ल्याउनुपर्छ त्यसको चारो। अनि सो साथीहरू, हामी चाहिँ अब घर जाँदैछौँ। यहाँदेखि अब लगभग हामीलाई चाहिँ 1 घन्टा जस्तो लाग्छ घर पुग्नलाई। अनि तपाईँहरूले हामीलाई एकदमै हेरेर साथ दिनुभयो होइन, त्यसको लागि एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। माछा मारेको त तपाईँहरूलाई अब देखाउन त्यस्तो सकिएन होइन, तर पनि हामी एकदमै खोलामा रमाइलो गर्दै घुम्यौँ। माछा नमारे पनि मलाई चाहिँ खोलातिर आउन एकदमै रहर लाग्छ कि, छुट्टै आनन्द छुट्टै मजा हुन्छ। त्यही हो, हामीलाई एकदम हेरेर तपाईँले साथ दिनुभयो। हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग नेपालकोटलाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ हाम्रो सम्पूर्ण टिम मिस्टर जेके ब्रो लगायत हामी सबैजना बिदा हुन चाहन्छु। Bye bye.